यो मान्छेको बोलेको सुनेरै जानु होला है, के भन्छ यसले केपि ओलीको बारेमा भनिरहेछ। धेरै केपि ओलीको एकदम मतलब फ्यान रहेछ या छोरा रहेछ के रहेछ, केपी बा भनिन्छ, के थाहा जेठो छोरा हो कि, सुन्नु त एकछिन।
केपी शर्मा ओली बराबरको निष्ठावान, देशप्रति इमान्दार र कुनै सम्पत्ति मोह नभएको निर्लोभी नेता समकालीन राजनीतिमा कोही पनि छैनन्। किन छैनन् भने प्रमाणसहित भन्छु म, के भने उहाँले ट्रस्ट बनाएर आफ्नो सारा निजी सम्पत्ति चाहिँ मृत्युपछि राज्यका नाममा दिइसक्नु भएको छ।
अब सुनियो, अब भन्नुहोस् यो मान्छे को हो म चिन्दिनँ, म कुनै राजनीतिक दलमा आबद्ध छैन, न त कुनै पार्टीको खोल ओढेको, न कुनै पार्टीको मान्छे। तर एउटा कुरा गर्दाखेरि होइन, यसको कुरा सुन्दाखेरि के लाग्यो भनेपछि यो मान्छे भनेको कुनै न कुनै रूपमा एमालेको चम्चा हुनुपर्छ होइन, चम्चा हो या एमालेको जे हो होइन, या केपि ओलीको छोरा हो, त यसरी सपोर्ट गरिरहेछ। कुन आधारले र कुन तथ्यले भन्यो यसले केपि ओली भनेको एउटा राष्ट्रसेवक हो, केपि ओली भनेको एउटा राम्रो नेता हो भने कुन हिसाबले भन्यो? केपि ओलीको एउटा पनि काम राम्रो छ? कुनै पनि काम केपि ओली राम्रो गरेको देख्नु भएको छ? छैन। मैले त अहिलेसम्म देखेको छैन। मलाई पनि धेरै वर्ष भयो। केपि ओलीले गरेको काम भनेको जनताहरूलाई पागल बनाउने, जनताहरूलाई झुटा आश्वासन दिने काम गर्नु बाहेक केही काम गरेको छैन केपि ओलीले। भनेपछि यो मान्छेले कहाँबाट केपि ओलीको सपोर्ट गर्यो यस्तो है? के यो सपोर्ट राम्रो हो र? यो सही कुरा हो र? केपि ओली यस्तो मान्छे हो जुन यो भनिरहेछ यो अनुसारको मान्छे हो? होइन, पक्कै पनि होइन होला। किन भनेपछि केपि ओली भनेको एक नम्बरको बकवास, एक नम्बरको फटा, ज्याली झ्याली मान्छे हो। किन भनेपछि केपि ओलीले एउटा पानी जहाज ल्याउँछु, फेरि मतलब त्यो लिम्पिया लिपुलेख कालापानी फिर्ता गर्छु भनेर त्यो नक्सा छाप्यो, फेरि गएर उता त्यो चाहिने ग्यास पाइपलाइन जडान गर्छु भन्यो, फेरि गएर अर्को अर्को त्यस्तै काण्डहरू, फेरि सेटेलाइटबाट मङ्गल ग्रहमा जान्छु, मङ्गल ग्रह पनि हाम्रै हो भन्यो। यस्ता यस्ता झुटा आश्वासन दिएर केपि ओली अहिलेसम्म जितेको हो चुनावमा। तर केपि ओलीको जतिसुकै भाषण गर्ने, जतिसुकै तारिफ गरे पनि होइन, तर केपि ओली भनेको एउटा भ्रष्टाचारी मान्छे हो भन्न एउटा सानो बच्चादेखि लिएर ठुलो वृद्ध बाबाआमाले पनि भन्छ कि केपि ओली भनेको एक नम्बरको भ्रष्टाचारी फटा र पहिला 2027 सालमा चाहिँ ज्यान माराको त्यो सागर ढकाललाई मारेकोमा ज्यान माराको मुद्दा लागेको मान्छे हो केपि ओली भनेको। ज्यान मारा हो, ज्यान मारा अनि फटा मान्छे हो केपि ओली भनेको। भनेपछि कसैले केही लाग्दैन, सबले भन्छ, मैले मात्रै भन्दैन, सबैले भनिरहेछ। भनेपछि तारिफ गर्ने मान्छे यो को हो? यो म चिन्दिनँ यसलाई होइन, तर होला एमालेकै सपोर्टर होला, एमालेकै झोले होला, या एमालेकै पार्टीमा आबद्ध भएको मान्छे होला। तर जिन्दगीमा पहिलोचोटि केपि ओलीको यति तारिफ गरेको मान्छे यसले मात्रै हो। तर मलाई जहाँसम्म लाग्छ यो केपि ओलीको एउटा छोरा नै हो कि भन्ने जस्तो लाग्छ। किन भनेपछि केपी बा केपी बा भन्छन्, के थाहा कुनै दिन यो मान्छेको घरमा पुग्या होला केपि ओली होइन, यसको आमालाई थाहा नहोला, तर यो जन्म्या होला कि केपि ओलीको सन्तान होला भन्ने जस्तो लाग्छ मलाई त। हजुरहरूलाई कस्तो लाग्छ त्यो आफ्नो विचारको कुरा हो, आफूहरूले भन्नु होला है। तर मलाई यस्तै लाग्छ हजुर, त्यस्तै लाग्छ। केपि ओली कस्तो मान्छे हो भन्ने कुरा सबै जनताले बुझिसकेका छन्। नबुझेपछि पनि अब 84मा जनताले देखाउनेछन् केपि ओलीलाई केपि ओली कस्तो मान्छे हो भनेर। त्यति भन्न चाहन्छु, अरू के भन्ने हो, भन्नु सबै भनिसक्यो है, मैले भनिसकेँ, हजुरहरूको पालो, के भन्ने हो, कसले के भन्ने हो भन्नु।